चन्द्र सूर्य मास्क जस्तो यति पपुलर हुन्छ भनेर मैले त्यो त मैले विचार पनि गरेको थिएन। मका मास्क हजुरको 550देखि लिएर 1000-1100सम्म जानेछ। हजुरको त्यो निलोमा त्यो हाम्रो नेपालको फ्ल्याग छ, त्यसरी सुरु गरेको थिएँ। हजुरको सुरुवात चाहिँ त्यस चन्द्र सूर्य राखेर एउटा बनाइदियो भनेर, अनि उहाँको सुझाव अनुसार हामीले बनाइदियौँ। अर्डर लाइक उहाँको रिक्वायरमेन्ट अनुसार मात्र म बनाइदिन्छु, म स्टकमा चाहिँ राख्दिनँ। नेपालीपन भएकोले चाहिँ उहाँले लाइक अफकोर्स सोसियल मिडियामै कन्ट्याक्ट गरेर नै, सो त्यहाँबाट नै मैले सुरु गरेको हो। हजुर, म त अब स्पेसलाइज हजुरको गाउन र क्यासमिर वेयरमा गरेर चाहिँ सायद म त्यसैमै कन्टिन्यू हुन्थ्यो होला। त्यो पढ्नु मन लाग्यो चाहिँ I went to study, मिलानमा गएर पढेँ। हजुरको 6 या 7 मन्थ्सको लाइक इन्टर्नसिप कोर्स गरेँ। अनि त्यसपछि चाहिँ लाइक आफ्नो फर्केर आएपछि नि आफ्नो ब्रान्डलाई चाहिँ क्रिएट गरेँ। हजुरको यो मास्क चाहिँ मैले भन्दाखेरि चाहिँ मेरो भन्दा पनि मेरो जुन चाहिँ साथी बाहिरको, मेरो उता युके बेस साथीले चाहिँ त्यो ठ्याक्कै हाम्रो यो कोभिड लकडाउन सुरु भइसकेको थियो। अनि त्यतिखेर चाहिँ मेरो साथीले चाहिँ त्यो किनभने हजुरको लकडाउनमा चाहिँ बेसिकली हामी त विदाउट वर्कै थियो नि, केही सबै बन्द भएकोले केही कामहरू पनि थिएन। अब हामी यत्तिकै बसिरहेको थियौँ। तर मेरो साथीले चाहिँ उहाँले के भन्यो भने, मिसु, एकचोटि हामी मास्क ट्राई गरौँ न, एकचोटि तिमी बनाएर हेर न भने। उहाँले चाहिँ के भन्नुभएको थियो, तपाईँको पहिला त हामी नेपालमा आउँदाखेरि त त्यसै पनि मास्क त यसै नै पहिला मेडिकल मास्क त धेरै लगाइराख्नु भएको थियो नि। अनि त्यसैले चाहिँ अब नेपालमा त पहिलादेखि लगाइरहेको छ। अब यो टाइममा चाहिँ हामीले चाहिँ यो रियुजेबल मास्क, कपडाको मास्क एकचोटि बनाएर हेरौँ, के छ, यदि तिमी ट्राई गर भनेर। अनि उहाँ अनि बनाउँदाखेरि चाहिँ अब घरमा बस्दाखेरि अलिअलि आफ्नै त्यो आफ्नोमा भएको त्यो कपडाहरूको, it's not like यस्तै भनेर होइन कि अब साधारण कपडाहरूबाट हामीले मास्कहरू बनाएर फ्यामिलीमा, फ्रेन्ड्सहरूमा, घरको काम गर्नेहरू सबैलाई चाहिँ बाँड्न हामी गऱ्यौँ। अनि हजुरको जो चाहिँ आफ्टर सेकेन्ड लकडाउन पछि जब लकडाउन खोल्यो, अनि उहाँहरूको त्यो क्राइटेरिया अनुसार चाहिँ उनीहरूले यो यति प्लाईको कपडा चाहिन्छ, यस्तो हुनुपर्छ, तपाईँको वाटर रेजिस्टेन्ट हुनुपर्छ, 3 लेयर्स हुनुपर्छ, भित्रको कपडा चाहिँ तपाईँको 100% कटन, मुसलिन कटन हुनुपर्छ भनेर उहाँहरूको जुन चाहिँ सुझाव अनुसार हामीले चाहिँ 4-5वटा स्याम्पल बनाएर पठाइदियौँ। अनि स्याम्पल बनाएर पठाउँदाखेरि चाहिँ तर टाइम चाहिँ लागेको थियो, it took us like झन्डै एक महिना जति लाग्यो उहाँको त्यो क्राइटेरिया मिट भयो कि भएन भनेर। अनि जब उहाँले भनेको, ल ठिक छ मिसु, हाम्रो यो चाहिँ सफल भयो, जे होस् हामीले चाहिँ WHO standard अनुसार चाहिँ केही हदसम्म हामीले मिट गरेको छ, ल त त्यसमा हामी ट्राई गरौँ न त भनेर। अनि उहाँको त्यो कम्पनी कल जस्ट नेफल र मिस्युज ब्रान्ड चाहिँ हामी कोलाबोरेसनमा गरेर अनि हामी बिस्तारै मास्कहरू बनायौँ। हजुरको सुरुमा चाहिँ हामीले यो ढाकाबाट स्टार्ट गरेको थियौँ, जुन चाहिँ ढाका कपडाबाट नै। तर अफकोर्स मटेरियलको चाहिँ त्यो क्वालिटी अफ मटेरियल चाहिँ उनीहरूको भनेको हिसाबले चाहिँ हामीले त्यसरी बनाएर पठाइरहेको थियौँ। त्यही हो।
दिदीले यो जुन मास्क बनाउँदाखेरि जुन डिजाइन त आफ्नो राम्रो छ, तर त्यसभित्र जुन लोगोको कुरा छ, जुन नेपालकै झन्डा अंकित राख्नुभयो नि, त्यो कन्सेप्ट चाहिँ कसरी डेभलप गर्नुभयो?
इनफ्याक्ट हजुर, नेपालको लोगो त यो खालि पछि मात्र आएको। हजुरको मेरो त्यही बाहिरको उहाँकै युकेकै साथीले के भन्यो भने, मिसु, अब जब कि हामीले ढाकाहरू बाहेक त्यहाँको मान्छेहरूले चाहिँ के भन्यो भने, होइन, यसो यो अफ्रिकन कन्ट्रिजहरूको फ्ल्याग बनाएर एकचोटि हेर न, किनभने त्यो चाहिँ यहाँ उहाँको सँगै अर्को उहाँको पनि फ्रेन्ड जुन चाहिँ सर्कल छ, उहाँले चाहिँ के भन्यो, उनीहरूको सप रहेछ आफ्नै, अनि उनीहरूले चाहिँ खालि अफ्रिकन कन्ट्रिजको सामानहरू मात्र बेच्ने भएकोले चाहिँ उहाँले सुझाव गरेको यो पर्टिकुलर कन्ट्रिजहरूको चाहिँ फ्ल्याग बनाऊ, अनि एकचोटि कस्तो छ एकचोटि हेरौँ भनेर। अनि त्यसरी मैले बनाएर पठाएको थिएँ। सो that was त्यो चाहिँ एकदमै राम्रो फिडब्याक आयो, धेरै नै हामीले बनाएर पठायौँ। अनि त्यसो गर्दा गर्दा साथमा अरे हामीले नेपालको फ्ल्याग पनि त एकचोटि बनाएर हेरौँ न त भन्दाखेरि चाहिँ हजुरको त्यो निलोमा त्यो हाम्रो नेपालको फ्ल्याग चाहिँ त्यसरी सुरु गरेको थिएँ। हजुरको सुरुवात चाहिँ त्यसरी गऱ्यौँ। अनि पछि त्यो त अब ठिकै थियो, अलिअलि यताउता त गइरहेकै थियो। अनि जब चाहिँ हाम्रो अनिलजी, हाम्रो नेभल ब्याङ्कको सिइओ, उहाँले चाहिँ एकचोटि रिक्वेस्ट के गर्नुभयो भने, एकचोटि नेपालको फ्ल्याग यसो नेपालीपना भएको केही मास्कहरू बनाउन सक्छ भन्दाखेरि उहाँलाई चाहिँ के भन्थ्यो, होइन मैले चाहिँ बनाएको थिएँ, यो नेपालको फ्ल्याग हालेरै बनाएको छु भन्दाखेरि, होइन त्यसो होइन कि मलाई चाहिँ चन्द्र सूर्य राखेर एउटा बनाइदियो भनेर। अनि उहाँको सुझाव अनुसार हामीले बनाइदियौँ।
अनि त्यो बनाएको हिसाबले चाहिँ उहाँलाई धेरै मन पर्नु भयो। सो त्यही अनुसार एक्चुअली खासलाई उहाँलाई मात्र स्याम्पल बनाएको थिएँ सुरुमा चाहिँ। अब जब उहाँले सोसियल मिडियाजमा राखिदिनु भयो, त्यसपछि चाहिँ हजुरलाई थाहा छ एकैचोटि प्रडक्ट चाहिँ एकदमै बुमै भयो भनौँ न। So he's like my brand ambassador. So उहाँले गरेर चाहिँ एटलिस्ट अहिले म नेपालमा, विदेशमा हामी बसेर नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि पनि वर्ल्ड वाइडै चाहिँ अब मलाई पुऱ्याउन चाहिँ सक्षम भएको छ हजुरको।
ए, अनिल केसरी चाहिँ ब्रान्ड एम्बेसडर हुन्छ यसको।
I'm saying like a brand ambassador हुनुभयो, उहाँले सुरुवात गरिदिनु भयो, मेरो लागि चाहिँ ब्रान्ड एम्बेसडर जस्तै भइदिनु भयो क्या।
अनि जस्तो अनि
सायद उहाँ नभएको भए म यतिसम्म त आउन सक्दिनँ थिएँ होला।
उहाँसँग कसरी यो निकटता आयो यो मास्ककै कुरा गर्दाखेरि, या त त्योभन्दा अगाडि कसरी भयो तपाईँहरूको?
होइन, अनेस्टली भने म उहाँलाई चिन्थेँ भनेको, चिन्ने मतलब के भन्छ, पर्सनली त मैले उहाँलाई चिनेको थिएन, छँदै छैन हजुरको होइन। अनि मेरो जुन आफ्नै त्यो सोसियल मिडियामा इन्स्टाग्राममा चाहिँ मैले जुन चाहिँ नेपालको फ्ल्याग्सहरू, अरू कन्ट्रीको फ्ल्यागहरू राखेर पोस्टहरू गर्दाखेरि चाहिँ उहाँले चाहिँ एक्चुअली मैले इन्स्टाग्राम थ्रु नै मलाई कन्ट्याक्ट गर्नुभएको हो।
जस्तै अनिल केसरी पछि जस्तै यही मास्क
अनि त्यसपछि जब मैले मास्क उहाँलाई दिनु गएँ, किन उहाँलाई त आफैले पर्सनली दिनुपर्छ भनेर मैले चाहिँ उहाँलाई पर्सनली दिएको हो। सो त्यहाँबाट चाहिँ सो अलिकति राम्रै फ्रेन्डसिप बिल्ड भएछ क्या।
जस्तै अनिल केसरी शाहपछि यो यही मास्क मनिषा कोइराला अनि दिलभूषण पाठक लगायत विविध राष्ट्रका चाहिँ अब रेपुटेड मान्छेहरूले चाहिँ जुन अब लाइभ हामीले देख्यौँ र तिनीहरू अब त्यो कुन कुन अब प्रभावित कसरी भयो त तपाईँको मास्कसम्म मनिषा कोइराला, दिलभूषण पाठक जस्तै अनिल केसरी आउनुभयो, त्यसपछि उहाँ चाहिँ कसरी चाहिँ तपाईँको कनेक्सन हुनुभयो
हजुर, मतलब मैले बुझिनँ।
यो मास्कको विषयमा? उहाँहरू पनि मास्क लगाएर हिँड्नुभयो नि, कसरी यहाँसम्म आइपुग्यो त्यो मास्क उहाँहरूको?
हजुर हजुर,
उहाँहरू कसरी मास्क लिन यहाँ आइपुग्नुभयो या
ए यहाँ त अब हामीले त डेलिभरी, म चाहिँ जब पनि सबै डेलिभरी गर्छु होइन, तर उहाँहरूले चाहिँ अब नेपालीपन भएकोले चाहिँ उहाँहरूले लाइक अफकोर्स सोसियल मिडियामै कन्ट्याक्ट गरेर नै सो त्यहाँबाट नै मैले सुरु गरेको हो हजुर। मतलब सिधै न त अरू त त्यस्तो त केही होइन।
त्यो अरूभन्दा मनिषा कोइरालासँग चाहिँ फेस टु फेस त्यस्तो केही?
होइन, मनिषाजीलाई चाहिँ मैले पहिलादेखि नै चिन्थेँ, उहाँलाई चाहिँ पहिलादेखि चिन्थेँ। अनि उहाँको त्यो कुरा गर्दा गर्दाखेरि चाहिँ ल त मलाई पनि त्यो मास्कहरू पठाइदिनु न भनेर नेपाल बाहेक अरू पनि लिनुभएको थियो। तर अनि त्यो एउटा चाहिँ लाइक अब होइन, सिन्स is अब हाम्रो सेलिब्रिटी हुनुहुन्छ, सो नेपाली मास्क लगाइदिँदाखेरि त्यसले पनि अलिकति मलाई वेट दिनुभयो।
जस्तै यो अब कोरोनाको कुरा गर्दाखेरि जस्तै कोरोना एक वर्ष भयो नि, यदि त्यो कोरोना यदि यो संसारमा नआइदिएको भए दिदीको मास्क हुने काम हुन्थ्यो कि हुँदैन थियो?
अनेस्टली भने हुँदैन थियो, किनभने म त एज अ फेसन डिजाइनर म त्यो आफ्नै त्यो फेसन सम्बन्धी म त अब स्पेसलाइज हजुरको गाउन र क्यासमिर वेयरमा गरेर चाहिँ सायद म त्यसैमै कन्टिन्यू हुन्थ्यो होला। अब अनि त्यो माथि पनि कोरोना नभए भए त डेफिनेटली मैले चाहिँ यसमा मेरो विचारै आउँदैन थियो कि जब कि मेरो युकेको साथीले नभनेसम्म त त्यो मैले सोचेको पनि थिएन। अनि जसरी यो जुन चाहिँ चन्द्र सूर्य मास्क जसरी यति पपुलर हुन्छ भनेर मैले त्यो त मैले विचार पनि गरेको थिएन। त्यही हो
जस्तो अब कोरोना आयो, दिदीले मास्क बनाउनु भयो, फेरि यो कोरोना हट्ला, मास्कको डिमान्ड कम हुँदै जाला, फेरि रोकिनुहुन्छ कि यसलाई कन्टिन्यू गरिरहनुहुन्छ?
होला। अब यो सबै डिमान्ड अब हजुरको जति हाम्रो के अरे भनौँ न मान्छेहरूले उहाँले डिमान्ड गर्नुभयो त्यति अनुसार बनाउँदै जाने हो। सायद I think यो त हजुरको कोरोना भन्ने त I think another 2 इयर्सको लागि त जान्छै होला सायद होइन। अब मास्क त अब that will continue for another 2 वर्ष त कन्टिन्यू नै हुन्छ हजुरको। भ्याक्सिन आएमा पनि त्यो मास्क त हामी सायद कन्टिन्यू गर्छ होला।
जस्तै अब दिदी अब ठुल्ठुलो काम गरी हिँड्नु भएको छ, अब डिजाइनर पनि ठुल्ठुलो मान्छे गरिरहनु भएको छ नि, तर मास्क एउटा सानो कुरा, अब उताको हजुरको साथीले त्यो भन्दाखेरि त्यो कुरा तपाईँ सुरुवातमा पत्याउनु भयो कि या त यो त के होइन जस्तो के गर्नुभयो?
सुरुवातमा त खास अनेस्टली भनेको मलाई अलिकति अलिकति हिचकिचाएको त थिएँ एज अ डिजाइनर मास्क कसरी बनाउने के गर्ने भन्दाखेरि चाहिँ उहाँले चाहिँ एक्चुली मलाई खास अनेस्टली भन्यो भने उहाँहरूले मलाई प्याटर्न पठाइदिनु भएको थियो होइन। अनि त्यो प्याटर्न चाहिँ उहाँले के भन्छ, मिसु हामी एकचोटि अप्रुभ भयो भने चाहिँ यो तिमीले पनि युज गर्न पाउँछ भने उहाँहरूकै प्याटर्नबाट मैले युज गरिरहेको। अब त्यो अरूको यो चन्द्र सूर्य राख्ने, अर्को लोगोजहरू राख्ने that is अब डिफ्रेन्ट उसमा छ, तर मेन प्याटर्न चाहिँ उहाँहरूले पठाउनु भएको हो। त्यही हो।
जस्तो यो मास्क अब अहिले जति पनि बनाउनु भएको छ नि, जस्तै हामीले जे कुरा गर्दा एउटा टार्गेट ग्रुप हुन्छ कि, अब यो मास्क अलिकति अरूभन्दा प्राइसमा पनि निकै हाई छ, यसको पनि के यस्तो पर्टिकुलर टार्गेट ग्रुप छ कि?
हजुर, होइन टार्गेट ग्रुप छैन। मका मास्क हजुरको 550देखि लिएर 1000 1100सम्म जाने छ।
हजुर।
1000 गएको छ, 550को त्यही रेन्जमा छ। बट the quality चाहिँ त्यसमा कम्प्रोमाइज गराएको छैन, सेम क्वालिटी हो। खालि तपाईँको फेब्रिक चाहिँ अलिकति सस्तो खालको या पोलिस्टर्सहरूमा, अफकोर्स वाटर रेजिस्टेन्स छँदैछ, त्यसरी युज गरेको। प्राइस अलिकति डिफ्रेन्ट छ हजुरको। अब जस्तो कि एउटा मास्क I'm selling for 550, डेनिमहरू 600मा बेचिरहेको छु होइन। अनि यो चाहिँ हजुरको यो चाहिँ अब पर्टिकुलर ढाका ह्यान्ड वुभन भएकोले चाहिँ अलिकति महँगो छ। अनि फेरि कपडा भनेर वान प्लाई होइन, मैले टु या थ्री प्लाईमा युज गरिरहेको छु होइन। अनि त्यसैले हल्का महँगो भएको हो हजुरको। अनि त्यसमा चाहिँ फेरि हजुरको फेरि यो कपडा 100% कटन, अनि फेरि त्यसमा चाहिँ एम्ब्रोइडरी गर्दाखेरि चाहिँ त्यसको एउटा जुन चाहिँ आउँछ नि रौनक भन्ने, त्यो चाहिँ एकदमै राम्रो देखेकोले चाहिँ यो युज गरिरहेको छु। सायद होला महँगो छ होला, तर अहिलेसम्म चाहिँ देयर्स नो कसैले यस्तो भनेर चाहिँ भन्नुभएको छैन।
हजुर, जस्तै यो मास्क हजुरले नेपालमा बसेर बनाउनुहुन्छ, यसको मार्केट नेपालमा त छँदैछ, नेपाल बाहेक चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा कुन कुन देशमा चाहिँ यसको प्रोडक्ट तपाईँले पठाइरहनु भएको छ?
छ। हजुरको अहिले चाहिँ मैले धेरै युके नै पठाइरहेको छु। अनि हजुरको 1.5 महिना भयो, मैले 1.5 महिना जति भयो हजुर मैले चाहिँ अमेरिका पठाउन सुरु गरेँ। सो that उहाँहरूले पनि, किनभने कस्तो हुन्छ भने धेरै जसो सोसियल मिडियामा कन्ट्याक्ट गर्नुभयो। अनि एउटा के प्रब्लम भयो भने हजुर मेरो मास्कको प्राइस त यहाँ 850मा पर्छ, अनि बिचराहरू उहाँलाई बाहिर पठाउँदाखेरि अब मैले त एउटा मास्क भनेर मैले त कुरियर गर्नुपर्छ, अनि कुरियर चाहिँ हजुरको 5 टाइम्स तपाईँको मास्कभन्दा 5 गुणा पर्ने भयो क्या। अनि त्यसैले चाहिँ हजुरको जस्तो ऱ्याप उता ऱ्याप भयो भने चाहिँ उहाँलाई धेरै सस्तोमा पाउनु भयो नि।
हजुर
त्यो भएर चाहिँ त्यसरी मेरो अहिले चाहिँ युएसमा हाम्रो लाइक ऱ्याप यो मास्कको रिप्रेजेन्टेटिभ हुनुहुन्छ। अनि अब छिटै नै मेरो अस्ट्रेलियामा पनि अर्को I think 2 हप्तामा त्यो पनि अस्ट्रेलियामा सुरु हुन्छ हजुरको। तर त्यो बाहेक चाहिँ मेरो अनलाइन mishumishu.com, justnepal.com, यो चाहिँ सबै उता युकेबाट ह्यान्डल गर्नुभएकोले चाहिँ त्यहाँबाट त्यो थ्रु चाहिँ उहाँहरूको all over the world गएको छ हजुरको।
हजुर।
अब तपाईँको अस्ट्रेलिया भन्यो हजुर, जापान भयो हजुरको, अल those European कन्ट्रिजहरूमा गइरहेको छ। इभन हाम्रो former Her Excellency Madam French ambassador उहाँले पनि गर्नुभएको थियो, because उहाँहरू पनि नेपालमा बस्नु भएकोले चाहिँ सो they order online, त्यसरी गरिरहेको छु हजुरको।
अब यो मास्कको कुरा गर्दाखेरि तपाईँको अहिले जति पनि छ नि अब गइरहेको छ, अब डिमान्ड चाहिँ अब कस्तो छ यसको चाहिँ? अब जस्तै एउटा व्यक्तिले मास्क किन आयो, नर्मली एउटा व्यक्तिले त्यो मास्क धोइसकेपछि उसलाई पनि अर्को एउटा आवश्यक छ, एउटा मान्छे कमसेकम एकजनाले दुई तिनवटा चाहिन्छ कि, त्यस्तो चाहिँ के भइरहेछ?
एकजनाले चाहिँ मिनिमम 2देखि 3वटा चाहिँ लिनुहुन्छ होइन। अनि त्यो बाहेक अरू एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ मैले यहाँ गर्दा गर्दा स्पेसली चन्द्र सूर्यकै कुरा गरौँ या नेपाल फ्ल्यागकै कुरा गर्दाखेरि चाहिँ कस्तो भयो भने धेरै जसो फ्यामिली हुन्छ नि, लाइक हस्बेन्ड वाइफ अनि किड, बच्चाहरूको लागि भने त्यसरी पुरै लिनेहरू पनि हुनुहुन्छ, त्यसरी चाहिँ गरिरहेको छ। फेरि अन अर्डर बेसिस मात्र गर्छु, किनभने हजुरको स्पेसली मेललाई लार्ज चाहिन्छ, स्पेसली फिमेलहरूलाई फेरि हजुरको मिडियम साइज चाहिन्छ, अनि किड्सहरूको लागि चाहिँ स्मल साइज। अब त्यो चाहिँ मलाई थाहै हुँदैन। सो उहाँहरूले चाहिँ अहिलेसम्म जति पनि छ अर्डर उहाँहरूको चाहिएको अनुसार मात्र बनाउने गरिरहेको छ, किन मैले फेरि स्टकमा हाल्दिनँ हजुरको। सो त्यो त्यसरी गरिरहेको छ अहिलेसम्म।
जस्तो अहिले त अब दिदीको अर्डरमा गइरहेछ भने जस्तो ब्रान्ड भयो, सबै अब चर्चा परिचर्चा व्यापकता भइदियो भने जस्तै भाटभटेनी यो विभिन्न बिग मार्टहरूमा त्यहाँ पनि राखिदियो भने मैले त्यो
ए त्यो त अहिले सोचेको पनि छैन, सायद म गर्दिनँ पनि होला, किनभने मेरो सानो युनिट छ होइन हजुरको, सानो युनिट भएकोले चाहिँ भ्याइँदैन होला, किन अब अलरेडी बाहिर 3वटा कन्ट्रिजहरू भइसक्यो, अब उहाँहरूलाई नै नभ्याउने हुन्छ। अनि त्यसैले अहिले हजुरको अर्डर गर्ने, अनलाइन अर्डर गर्ने भने उहाँहरूलाई चाहिँ मैले के रिक्वेस्ट गर्छु, मलाई कमसेकम एक हप्ता टाइम दिनुहोस् भने, किनभने हजुरको एम्ब्रोइडरी गर्न टाइम लाग्छ, कहिले कहिले स्टकमा हुँदैन, स्टकमा भयो भने तुरन्त भइहाल्छ, अनि कहिले चाहिँ त्यो एम्ब्रोइडरी गर्ने टाइम भएकोले चाहिँ उहाँहरूसँग एक हप्ता चाहिँ म माग्छु जहिले पनि। खालि अर्डर अनलाइन, मतलब अर्डर लाइक उहाँको रिक्वायरमेन्ट अनुसार मात्र म बनाइदिन्छु, म स्टकमा चाहिँ राख्दिनँ।
जस्तै नेपालमा अब अनलाइनबाट सिङ्गल पिस कसैले डिमान्ड गर्यो भने अब त्यो डेलिभरी गर्ने ऊ पनि छ है?
त्यही भएर छ।
हजुर।
हामीले चाहिँ इभन सिङ्गल पिस चाहिँ डेलिभरी अस्ति चाहिँ हजुरको रिसेन्टली भनौँ 1.5 महिनासम्म चाहिँ मैले फ्री अफ चार्ज चाहिँ गरिरहेको थिएँ, तर अब चाहिँ लाइक डेलिभरी एप्लिकेबल भनेर हजुरको विदिन the valley हजुरको 50 रुपियाँमा गरिदिन्छु। अनि बाहिर हजुरको मेरो त धेरै मासुहरू हजुरको धरान, भरतपुर, विराटनगरमा चाहिँ अनि उहाँको I think कुरियरबाट पठाइदिन्छु with 100 rupees with charge होइन।
त्यो कुरियर चार्ज उहाँ त्यही हो। अनि त्यसरी चाहिँ उता बाहिर पनि गइरहेको छ। इनफ्याक्ट मलाई काठमाडौँ मात्र होइन कि हजुरको खुसी लागेको कुरा चाहिँ इभन हजुरको भनौँ न काठमाडौँ बाहिरबाट पनि धेरै इन्क्वायरी गरेर अनि त्यो अनुसार हामीले पठाएको हुन्छ। एउटा भनेर त्यो गरेको छ नि, कसैलाई एउटा चाहियो एउटा, दुईवटा भए दुईवटा, डिमान्ड अनुसार हामीले फुलफिल गरिदिएको छ।
जस्तै यो मास्क बनाइसकेपछि उता युके पठाएर युकेबाट चाहिँ WHO मार्फत यो सर्टिफाई भएर यता आयो भन्नुभयो नि, उताबाट आयो। तर नेपालमा चाहिँ अब यो मास्क अब स्वास्थ्य मापदण्डमा मिट छ कि छैन भन्ने कुरा त्यस्तो के भयो कि भएन नेपालभित्र चाहिँ?
त्यस्तो चाहिँ छैन। अब डब्लुएचओको स्ट्यान्डर्ड त्यो क्राइटेरिया अनुसार हामीले बनाएको छ होइन। अब यहाँ चाहिँ अब त्यसको बारे मलाई चाहिँ ज्ञान भएन हजुर, के छ त्यस्तो के चाहिँ भन्नु, अहिलेसम्म चाहिँ केही पनि त्यस्तो भएको त छैन।
कसैले त्यस्तो चासो व्यक्त गरेको छैन नेपालमा?
मैले हजुरलाई भने यो त मेडिकल मास्क होइन होइन।
होइन।
सो it's just हामीले चाहिँ लाइक I said हजुरको it's like cloth mask, खालि हामीले रियुज गर्ने हो। अनि एज पर WHO criteria अनुसार हामीले बनाएको छ, त्यति मात्रै हो।
अहिलेसम्म कति जति मास्क उत्पादन गर्नुभयो र जस्तै नेपालको झन्डा त आफ्नो ठाउँमा छँदैछ, अरू अरू कुन कुन देशलाई चाहिँ तपाईँले समेट्नु भएको छ यो झन्डामा, मास्कमा झन्डा?
मास्कमा झन्डा चाहिँ हजुरको मैले South Africa, Botswana, Zambia, Namibia, Zimbabwe अनि अफकोर्स नेपाल, अहिले यति यति कन्ट्रिजको बनाइरहेको छु। अब I think soon I'll be starting हजुरको अरू कन्ट्रिजहरू पनि आइराख्नु भएको छ, रिक्वेस्ट गरिराख्नु भएको छ, त्यो पनि म बनाउँछु होला।
ऊ युके, अमेरिका अनि यता अस्ट्रेलियाको बाहिर?
सो अब छिट्टै नै आउँदैछ, छिट्टै नै हुँदैछ हजुर, स्याम्पलिङहरू हुँदैछ। सो त्यो अब त्यो डिमान्ड अनुसार बनाइदिने।
जस्तै अब यो कोरोनाले बढी प्रभावित भनेको अब हामीभन्दा पनि भारत, अमेरिका, युरोपका देशहरू अनि ब्राजिल, अब त्यो देशलाई चाहिँ टार्गेट बनाउने सोच राख्नु भएको छ कि छैन?
त्यति साह्रो त पुगेको छुइनँ हजुरको, अनेस्टली भन्यो त्यति छैन, किनभने अब त्यो गर्नलाई पनि अफकोर्स त्यो सबै मेरो उता युकेकै लाइक उहाँ त्यो कम्पनीले नै उनीहरूले ह्यान्डल गरिरहेको छ, अनि उहाँहरूको लागि के चाहिन्छ हामी त्यही अनुसार डिमान्ड अनुसार हामीले बनाइदिने हो, त्यही गरेर।
हजुर हजुर। दिदीको यो जुन अब मिसु कलेक्सन होइन, यसबाट अब दिदीले त मास्क त आफ्नो ब्रान्ड बनाइसक्नु भएको छ, मिसु कलेक्सन आइरहेको, यो बाहेक चाहिँ अर्को के गर्नु भएको छ यो कलेक्सनभित्र मिसु?
मिस्युजभित्र चाहिँ हजुरको खास मिस्युज भनेर चाहिँ हजुरको म क्लोदिङ, मेरो क्लोदिङ ब्रान्ड हो हजुरको होइन। क्लोदिङ ब्रान्ड भन्दाखेरि चाहिँ मैले स्पेसलाइज गर्ने भनेको क्यासमिर, अल क्यासमिर प्रडक्ट्सहरू छ, अनि अल गाउन्सहरू भन्दाखेरि लाइक इभिनिङ वेयर्स, वेडिङ गाउन्सहरू त्यसरी बनाइरहेको छु। अनि त्यसको सँगसँगै चाहिँ मेरो ब्याग्सहरू लाइक हुन्छ नि डिफ्रेन्ट काइन्ड्स अफ ब्याग्सहरू बनाइरहेको छ, त्यसमा आउने। अनि अफकोर्स जस मास्कहरू त्यसमा पनि इन्क्लुड गरिरहेको छ अहिले चाहिँ। सो अब अहिले चाहिँ जति छ भनौँ न हजुरको यो चाहिँ मिस्युज ब्रान्ड चाहिँ हजुरलाई मलाई बाहिर चाहिँ चिनाउने भनेको चाहिँ सानो भएमा पनि मलाई मास्कले चाहिँ मेरो ब्रान्डलाई चाहिँ ठुलो नै गरिदियो भन्नु पर्ला अहिलेसम्म।
को दायरा छ, यो डिजाइनर दायरा, त्यो दायरालाई अब प्लस तपाईँको अर्को फेरि आफ्नो छुट्टै व्यवसाय छ, त्यो कसरी मिट भइरहेको छ यो कुराहरू? दिदीको आफ्नो स्ट्यान्डर्ड छ उतापट्टि?
होइन, उता त अब म खालि हजुरले भन्नुभयो हस्पिटालिटी इन्डस्ट्रीको कुरा गर्नुभएको छ भने म ऱ्याडिसनमा चाहिँ एज अ बोर्ड अफ डिरेक्टरमा त आबद्ध छु।
हजुर।
अब त्यहाँ पनि त्यति जति मैले पहिला दिन्थेँ त्यति त ऊ दिनु परेको छैन, त्यो पनि हाफ डे। पहिला पहिला चाहिँ हजुरको कोभिड आउनुभन्दा अगाडि चाहिँ हाफ डे चाहिँ त्यहाँ गएर अफकोर्स my husband हाम्रो फ्यामिली ओन बिजनेस भएकोले चाहिँ उहाँ त्यहाँ चाहिँ अलिकति केही हदसम्म आफूले अलिअलि सहयोग चाहिँ गरिरहेको हो। अनि म्याक्सिमम् टाइम चाहिँ हजुरको मेरो यही क्लोदिङ लाइनमै सुरुवात गरिरहेको छु हजुरको, यही हो, यसमा ठिकै छ।
जस्तै अहिले रिसेन्टली भन्नु दिदी, अब आफ्नो मास्कहरू बनाइरहनु चाहिँ अहिलेको तत्कालको भनेको मास्कमा बिजी होला।
हजुर, मास्कमा
अब यो टाइममा चाहिँ दिदीको जुन हुन्छ नि एउटा अब मास्क बाहेक चाहिँ अरू केमा चाहिँ एकदम पर्टिकुलरली लागिरहनु भएको छ?
मास्क बाहेक खोइ त्यस्तो मास्क बाहेक त भन्ने हो भने चाहिँ म त लकडाउन पिरियडमा चाहिँ मैले धेरै चिज सिकेको भने चाहिँ फोटोग्राफी।
हजुर।
फोटोग्राफीमा चाहिँ मैले मेरो लकडाउन पिरियड मैले यति सिकेँ, किनभने घरमा बस्दाखेरि चाहिँ लाइक हुन्छ नि हामीले कति नेग्लेक्ट गरेको थियौँ क्या हजुरको त्यो म तपाईँलाई देखाउँछु होला मेरो सोसियल मिडियामा, किनभने हजुरको अब यति वर्ष जहिले पनि काममा कुदिरहेको थिएँ, बिहान बेलुका अब भन्यो अब शनिबार एक दिन फुर्सद हुन्थ्यो हजुरको, अब त्यो घरकै काम गर्दा गर्दै बिजी हुन्थ्यो। तर लकडाउन पिरियडमा चाहिँ आफ्नै बगैँचामा घरबाट बाहिर ननिस्किकन आफ्नै हजुरकै घरमा पनि there so many different kinds of बर्ड्सहरू चाहिँ हजुरको छन्, चराचुरुङ्गीहरू यति किसिमको देख्न पाइयो। त्यो हामीले त्यति त्यो हजुरको 26-27 वर्षसम्म हामीले जहिले पनि इग्नोर गरिरहेको थियो क्या।
अनि त्यसले चाहिँ मलाई फोटोग्राफीमा चाहिँ धेरै नै लाइक वाइल्ड लाइफ फोटोग्राफीमा चाहिँ मलाई धेरै उत्सुकता गरेँ। सो त्यसमा अलिकति बिजी भइरहेको छ। That's I'm त्यो तले म कन्टिन्यू नै गरिरहेको छु। अब मैले सुरुवात त हजुरको होटल, मेरो खास त होटलमा थिएँ। होटलपछि मैले यहाँ आएर ड्याड ममको बिजनेस कार्पेट र पस्मिना बिजनेसमा लागेँ होइन। अनि कार्पेट पस्मिना बिजनेस लागिसकेपछि चाहिँ अनि मैले चाहिँ पस्मिनामा चाहिँ हजुर कस्तो हुन्थ्यो नि, हजुरको पहिला पहिला त क्लाइन्ट्सहरूले उहाँहरूको स्याम्पल्सहरू दिएर पठाउँथ्यो, हामी त्यही स्याम्पलहरू अनुसार बनाएर पठाइदिन्थ्यौँ। एन्ड वान्स it's approved अनि त्यो अनुसार हामीले अर्डरहरू गरिरहेको थिएँ। तर मैले चाहिँ पछि चाहिँ मैले के छ भने यसो फेसन सम्बन्धी त्यो पढ्नु मन लागेको चाहिँ I went to study मिलानमा गएर पढेँ। हजुरको 6 या 7 मन्थ्सको लाइक इन्टर्नसिप कोर्स गरेँ। अनि त्यसपछि चाहिँ लाइक आफ्नो फर्केर आएपछि नि आफ्नो ब्रान्डलाई चाहिँ क्रिएट गरेँ हजुरको।
जस्तै फेसनको कुरा गर्दाखेरि फेसनले खासै दिदीलाई अब हो नि त चिनायो, तर यो पछिल्लोचोटि चाहिँ मास्कले चाहिँ मेरो विचार दिदीलाई भाइरल गरे जस्तो लाग्यो कि एउटा हिसाब चाहिँ त्यो अब अरू धेरै काम गर्यो, तर यसले चाहिँ तर अबको दिनमा पनि अब मास्क पछि त फेरि अर्को केही चेन्जेस आउला होइन, मास्कको फेरि कम होला, अरू बढ्ता नै फेरि यही कुरामा गरेर फेरि म अर्को इस्टाब्लिस गर्छु भने त्यस्तो प्लानिङ के गर्नुभएको छ?
That's 110% for that. हजुर। अब त्यो त हजुरको टाइम अनुसार हामी चल्नुपर्ने हुन्छ। अब त्यो बेला के रिक्वायरमेन्ट हुन्छ त्यही अनुसार चल्ने हो। तर मलाई चाहिँ धेरै खुसी and have to be very thankful होइन हजुरको। अब मैले हजुरले भने नि इभन the सानो ब्रान्डले पनि लाइक हामीले चाहिँ पहिला त थाहा नै कि ओके म फेसन हामी क्लोदिङ भन्यो होइन, अब त्यसमा चाहिँ होला केही होला भनेर चाहिँ सोचेको थिएँ। तर जुन चाहिँ अहिले चाहिँ मलाई यो सानो मास्कले पनि मलाई चाहिँ एटलिस्ट वर्ल्ड वाइडै नै भनौँ न, इभन हजुरको यो मिस्युज भन्ने ब्रान्ड धेरै जसोले थाहा पनि थिएन होला, तर जति मलाई मास्कले चाहिँ मेरो ब्रान्डलाई चिनायो हजुरको।
अब यो अब अन्तिममा भन्न यो मास्क लाउनेहरूलाई चाहिँ दिदीको कस्तो किसिमको एक किसिमको आफ्नो एक्सपिरियन्स भनौँ या त एक किसिमको सल्लाह सुझाव सन्देश के हुनसक्छ?
मास्क भनेको चाहिँ हामी यो अब कोभिड यो अहिले चाहिँ जुन चाहिँ हामी यो कोरोनाको यो फेजमा रन भइरहेको छ, यसमा चाहिँ सबैलाई मेरो आग्रह के हो भने हजुरको मास्क हजुर चाहिँ लगाउनुहोस्। Whatever mask, not necessary मेरै मास्क भने होइन, हजुरको मास्क लगाउनुहोस्। हजुर आफूलाई पनि सेफ हुन्छ, अरूलाई पनि सेफ गर्नुहोस्। हजुरको अलिकति एल्डरली प्यारेन्ट्सहरू हुनुहुन्छ होला, ग्रान्ड प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूको लागि विचार हेरेर चाहिँ एटलिस्ट प्रोटेक्ट होस्, आफू पनि प्रोटेक्ट हुनु, अरूलाई पनि प्रोटेक्ट गर्नुहोस्। त्यति हो सुझाव भनेको।
जस्तो अब मास्कमा दिदीले जुन चन्द्र सूर्य अङ्कित एउटा लोगो ब्रान्ड राख्नुभयो र त्यसको अलावा जसरी माउन्ट एभरेस्ट होइन, अब लुम्बिनीको बुद्ध होइन कि लुम्बिनीको जुन वस्तु चित्र छ त्यो भयो, अनि अरू अरू मकालु हिमालहरू, माछापुच्छ्रे हिमालहरू, त्यसरी गरेर छुट्टै अर्को टार्गेट गर्ने त्यो पनि सोचाइराख्नु भएको छ?
त्यो चाहिँ मेरो हजुरलाई सायद छिटै नै हुन्छ होला, त्यो पनि कुनै एउटामा चाहिँ म अहिले इमिडिएटली भन्दाखेरि हजुरको I'm working on त्यसमा काम गर्दैछु।
हजुर
सो सायद तपाईँको अनदर 3 हप्ता सायदमा चाहिँ आउँछ होला एक दुईवटा।
हजुर। अब हामी अब यस्तो हुन्छ, अब सङ्घीयतामा गइसकेपछि मान्छेले आफ्नै ठाउँको कुराले बढी महत्त्व दिन्छन्।
हजुर
जस्तै अब काठमाडौँकोले पशुपतिको लाउला, पोखराकोले चाहिँ माछापुच्छ्रेको लाउला होइन, यता गण्डकीले चाहिँ तपाईँको लुम्बिनीको आर्ट भएको लाउला, त्यसकारण चाहिँ त्यो पनि अलिक कन्सियस हुनुपर्छ कि जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुरको त्यो धेरै मलाई तपाईँको सुझावलाई धेरै नै I appreciate गर्छु होइन। अनि तर त्यो चाहिँ मैले लाइक एक दुईवटा चाहिँ मेरो अलरेडी मेरो माइन्डमा छ, त्यो चाहिँ सायद छिटै नै आउँछ हजुरको बजारमा।
अब जस्तो अब एउटा कुरा अलिक कन्ट्रोभर्सी आउन सक्छ, तर राजा रानीको फोटो अङ्कित भएको कुरा पनि धेरै बजारमा चल्छन् कि। अब तर जस्तै अब वीरेन्द्र भन्न, अहिले ज्ञानेन्द्र भन्दा पनि पृथ्वीनारायण शाह भनौँ, त्रिभुवनै भनौँ, त्यो टाइपको त्यस्तो गर्दाखेरि चाहिँ कस्तो छ त्यो चाहिँ?
सायद त्यस्तोमा चाहिँ अलिकति पोलिटिकल उसमा चाहिँ नजाउँ होला। अब जस्तै कि हजुरको चाहिँ मास्कमा चाहिँ धेरै चिज गर्न सकिन्छ, बिसाइड the politics उसमा चाहिँ नलागु। हाम्रो नेपाललाई चिनाउने धेरै चिज छ होइन, त्यसबाट चाहिँ आम डेफिनेटली हजुरको यो चाहिँ म गर्छु अनि आम स्टिल वर्किङ अन।